गोली चलाउने प्रहरीलाई, सिपाहीलाई गोली चलाउने मान्छेलाई कारवाही गर्ने भन्नुहुन्छ? त्यसो भए भोलि आयोगले त त्यही बयान लिँदैछ, भोलि प्रहरी सङ्गठन रहन्छ।
बयान दिन त केपी ओली जानुहुन्न भन्ने।
केपी ओली सिपाहीहरू जानुहुन्छ र सिपाहीको पनि लिनुहुन्न भन्छु म, सिपाहीको पनि बयान लिनु हुँदैन। त्यहाँ चाहिँ अत्यधिक बल प्रयोग भने अत्यधिक भिड भड्किसकेपछि अत्यधिक बल प्रयोग नभएर के हुन्छ?
नमस्ते गाइस, गुड इभिनिङ भन्न चाहन्छु। यो भिडियो मार्फत मलाई के लाग्छ भने अहिलेको राजनीतिको अवस्था कस्तो अवस्थामा पुग्यौँ हामी भन्दाखेरि चाहिँ यहाँ रामकुमारी झाँक्रीले भनेको कुरा, यदि आफ्नो सरकार अथवा आफ्नो पार्टीको चाहिँ एजेन्डा सरकारभन्दा विपरीत छ र आफ्नो पार्टीले आन्दोलन गरिरहेको छ र प्रहरीले दमन गरेको छ अथवा प्रहरीले नियन्त्रण गर्न खोजिरहेको छ भने त्यसमा चाहिँ उनीहरूको फरक धारणा हुन्छ। प्रहरीले दमन गर्यो, नियन्त्रण गर्यो अथवा चाहिँ प्रहरीले हाम्रो एजेन्डा प्रस्तुत गर्न दिएन, मुर्दाबाद प्रहरी मुर्दाबाद भनेर फेरि यिनीहरू नारा लाउन पुग्छन्। यदि उनीहरू सरकारमा छन् र यदि कुनै समूहले अथवा कुनै एजेन्डा बोकेर कुनै समूह अथवा अर्को विपक्षी दलको पार्टीले आन्दोलन गर्न पुग्छ र प्रहरीले गोली हान्छ, प्रहरीले चाहिँ नियन्त्रण गर्न खोज्छ, प्रहरीले ढुङ्गामुढा गर्छ अथवा प्रहरीले साना भाइ बहिनी बालबालिका अथवा चाहिँ आन्दोलनकारीलाई चाहिँ गोली हानेर हत्या गर्छ भने त्यो फेरि ठिक हुन्छ। यो कसरी हुन्छ? तपाईँ राजनीति गर्न चाहनुहुन्छ भने यो कुरा त बुझ्नु पर्यो नि। यो कुरा बुझ्नुहुन्न भने तपाईँ राजनीतिमा किन आउने? आफ्नो सबै कुरा चाहिँ सत्यता हुने, राम्रो हुने अथवा जे गरे पनि हुने आफू त्यसमा हुँदाखेरि यदि होइन भने तपाईँ राजनीति गर्न चाहनुहुन्छ भने त सबै कुरालाई चाहिँ एउटा सकारात्मक तरिकाले सोच्न जान्नु पऱ्यो नि त। यो कुरा चाहिँ यदि राजनीति गर्न जान्ने मान्छेले अथवा राजनीति गर्न चाहने मान्छेले यो कुरा बुझ्नुहुन्न भने राजनीतिमा आउनु पनि त्यसको औचित्य छैन। किन छैन भन्ने कुरा चाहिँ तपाईँले अघि बुझिसक्नु भएको छ। योभन्दा अगाडि भदौको 23 र 24 गतेको घटनाले त बुझिसक्नु भएको छ। किन बुझ्नु भएको छ भने यदि हाम्रा भाइ बहिनी तथा हामी जस्ता युवाहरूले, जेनजी युवाहरूले खोजेको के हो? फेसबुक बन्द नगर, युट्युब बन्द नगर, कतिको त रोजीरोटी त्यहीँबाट चलेको छ नि, कि सरकारले रोजगारी दिन सक्नु पर्यो। यदि रोजगारी तपाईँले प्राप्त मात्रामा दिनुभएको छ र सबै युवाहरू व्यस्त छन् भने तपाईँको राजनीतिमा कोही आउन चाहन्न, आन्दोलन गर्न कोही पुग्दैनन्, दुई चारजना पुग्लान्, त्यो पनि छैन एउटा माध्यम। अर्को कुरा, सरकारले भ्रष्टाचार गर्ने, त्यसको विरुद्धमा हामी जस्ता जेनजी युवाहरूले अथवा हामी जस्ता चाहिँ एउटा आशा बोकेका व्यक्तिहरूले त्यसको के अरे चाहिँ विरोध गर्न चाहन्छ भने अथवा विरोध गर्छ भने त्यसको विपरीत तरिकाले तपाईँले चाहिँ फेसबुक बन्द गर्ने, इन्टरनेट बन्द गर्ने, संसारभरिको माध्यमका चाहिँ सूचना प्रवाहहरूलाई चाहिँ बन्द गर्ने हो भने त्यो कसले सही हुन्छ? कुनै पनि देशमा यो सही छैन। त्यसकारण तपाईँहरू हेलिकप्टर किन चढ्नु पर्यो अथवा तपाईँहरूको घर किन जल्यो, तपाईँहरूको बाँस गाँस कपास किन जल्यो, आफन्तहरू किन जले भन्ने कुरा अझै पनि तपाईँले बुझ्न सक्नुहुन्न भने फेरि पनि तपाईँको चाहिँ राम नाम सत्य अन्त्येष्टि हुन्छ। अब अहिले रामकुमारी झाँक्री जुन माननीय हुनुहुन्छ, कुनै समयमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री नभनौँ मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री त होइन, सरी, मन्त्री हुनुहुन्थ्यो। तपाईँहरू अहिले यो भदौको 23 र 24 गतेको घटनाबाट मसान घाटबाट उत्रिएर फेरि पनि हामी जस्ता सोझा जनताहरूलाई भ्रम छर्नको लागि मसान बनेर आउनुभएको छ। यदि त्यो मसान बनेर आउनुहुन्छ भने फेरि असह्य हुन्छ हामी जस्ता जनतालाई। र तपाईँ मसानलाई फेरि लखेट्नको लागि हामीले अनेक थरी चाहिँ तपाईँको उपायहरू अपनाएर लखेट्नुपर्ने हुन्छ। त्यसकारण एउटा सरकारमा नेतृत्व गरेको व्यक्ति, प्रधानमन्त्री जस्तो व्यक्तिले देशमा के भइरहेको छ, के घटना हुन लागिरहेको छ र किन यस्तो भइरहेको छ, जुन 71 जना व्यक्तिहरू मरेका छन्, सरकारमा रहेको प्रधानमन्त्रीलाई मलाई थाहा छैन भनेर जुन जवाब दिनुहुन्छ, यो संसारभरि कहीँ नभएको, अस्तित्व नभएको व्यक्ति अथवा यस्तो पनि प्रधानमन्त्री हुन्छ भनेर संसारभरि यो नेपालमा एउटा चाहिँ यस्तो शिक्षा प्रभाव आएको छ, यस्ता पनि प्रधानमन्त्री हुन्छन्। योभन्दा अगाडि त मै आफै मेरो चाहिँ दुईवटा औँलाले ड्याङ छाप लागेको हो नि त एमालेमा, अहिले किन म यत्रो विद्रोह गरिरहेको छु? यो कुरा त बुझ्नु पऱ्यो नि। हामी जस्ता त हजारौँ जनताहरू छन्, हामी जस्ता हजारौँ युवाहरू छन्। त्यसकारण अबको जेनेरेसन भनेको अबको युवाले के चाहिरहेको छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्न भने तपाईँ फेरि पनि मसान घाटबाट उत्रिन पाउनुहुन्न। अब त मसान बनेर छल्नको लागि आउनुभएको छ, अब त्यही मसान पनि हुन पाउनुहुन्न। तपाईँहरूलाई अनेक थरी उपाय लाएर कसरी हुन्छ, हामीले अक्षता छर्केर हुन्छ कि तपाईँहरूलाई चाहिँ झारफुक गरेर हुन्छ कि झाँक्री लाएर हुन्छ कि कसरी हुन्छ, त्यहाँबाट पनि भनेको नेपालमा तपाईँ मसान बनेर पनि बस्न नपाउने अवस्थामा हामीले सिर्जना गर्नुपर्ने हुन्छ। त्यसकारण अब तपाईँले राजनीति गर्न चाहनुहुन्छ भने सत्यताको राजनीति गर्नुहोस्, यस्तो चाहिँ मसान घाटको जस्तो राजनीति गर्न पाउनुहुन्न। यदि त्यही मसान भएर तपाईँ यहाँ बस्न पनि पाउनुहुन्न, अब त्यही मसान भएर पनि नेपालमा बस्न नपाउने अवस्था तपाईँको सिर्जना भइसकेको छ। त्यसकारण अबको राजनीतिलाई तपाईँले बुझ्न जरुरी छ। धन्यवाद। यस्तै भिडियोहरू मैले अपलोड गरिराख्नेछु। कस्तो लाग्छ भिडियोमा प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र अहिलेको राजनीतिक अवस्थालाई अथवा नेपालको राजनीतिक अवस्थालाई तपाईँ हामी जस्ता एउटा पुस्ताको जेनेरेसन भोगेर आइरहेका व्यक्तिहरूले बुझ्न जरुरी छ। यति भन्न चाहेँ।